रिस दुनियाँको सबैभन्दा ठूलो मानिसको दुश्मन हो। जीवनमा कहिलेकाहीँ रिस क्रोधले हाम्रो जीवनलाई बर्बाद गर्छन्। केही समयको रिसले सम्बन्धमा होस् या तपाईको काममा यसले प्रत्यक्ष असर गरिरहेको हुन्छ। समाजमा तपाईको व्यक्तित्व पेश गर्ने भनेको तपाईको बानी व्यवहारले हो। यदि तपाई कुनै पनि सानो सानो काम बिग्रियो या अरू कसैले बिगार्यो भने तपाई अति रिसाउनुहुन्छ र क्रोध गर्नुहुन्छ भने तपाईको समाजमा व्यक्तित्व त्यस्तै झल्कन्छ। जसरी सलाईको काठी अरू चिजमा आगो लगाउन जल्छ तर त्यो आफै पनि जलेर नष्ट हुन्छ, त्यसरी नै क्रोध र रिसले पनि हाम्रो जीवनलाई नष्ट गर्दछ। एक कथा सुनाउँछु जसले तपाईलाई रिसको असरको बारेमा बुझाउनेछ। एउटा सिंहले दिनभरि शिकार खोजेर पाउँदैन। त्यसलाई पानी तिर्खा लाग्छ र त्यो सिंह पानी पिउन एउटा ठुलो र गहिरो तालमा जान्छ। त्यहाँ उसले पहिला पानी पिउँछ र त्यहाँबाट फर्कन्छ। फेरि शिकार गर्न जान्छ तर शिकार पाउँदैन। त्यो सिंह फेरि पानी पिउन त्यही तालमा आउँछ र यसपटक पानी पिउँदा आफ्नो छायालाई पानीमा देख्छ। त्यो सिंहलाई आफू जस्तै पानीमा देखेपछि अचम्म लाग्छ। त्यो सिंह जस्तो गर्छ छायामा पनि त्यही गरेको देख्छ। सिंहले पानी पिउन मुख निहुराउँदा छायामा उसको मुख नजिक आउँछ। अलि यताउता जान्छ र छायामा पनि त्यही हुन्छ। त्यसलाई निकै रिस उठ्छ र त्यसले दहाड्छ र छायामा पनि दहाडिरहेको देख्छ। उसलाई अब त अति रिस उठ्छ र आफ्नो पानीमा देखिएको छायासँग लड्न रिसले तालमा हाम फाल्छ। ताल निकै गहिरो भएका कारण पहिला पहिला आफूले सकेसम्म पौडी खेल्छ तर सक्दैन र डुबेर मर्छ। यसरी नै रिस र क्रोधमा सबैभन्दा पहिला आफ्नो नोक्सान हुन्छ। जब तपाई रिसाउँदा र क्रोध गर्दा के काम गर्दै हुनुहुन्छ, अरूलाई के भन्दै हुनुहुन्छ, तपाईलाई केही पनि थाहा हुँदैन, जसले गर्दा तपाईका सम्बन्धमा, काममा र व्यक्तिगत जीवनमा नकारात्मक असर पर्दछ। क्रोधमा कोही पनि व्यक्तिले जीवनको सही निर्णय लिन र अगाडि बढ्न कहिल्यै पनि सक्दैन। यसले तपाईको बनिरहेको कामलाई बिगार्छ। यो बानीले तपाईको जीवनमा भएको खुसी पनि र सुख पनि खोस्ने गर्छ। यदि तपाई जीवनमा धनी, सुखी र सफल बन्न चाहनुहुन्छ भने आफ्नो क्रोध र आफ्नो रिसलाई आफ्नो कब्जामा राख्न सिक्नुहोस्। यो संसारमा यस्तो कोही पनि व्यक्ति सायद छैन होला जसले क्रोध गर्दैन र रिसाउँदैन। मानवीय गुण अनुसार हरेक कोहीलाई रिस उठ्छ, तर सफल त्यही व्यक्ति हुन्छ जसले आफ्नो क्रोध र रिसलाई नियन्त्रणमा राख्छ। जबसम्म तपाईले तपाईको यो रिस नामक शत्रुलाई आफूभित्र पालेर राख्नुहुन्छ तबसम्म कहिले पनि सफल व्यक्ति बन्न सक्नुहुँदैन। त्यसैले क्रोध र रिसलाई आफ्नो गुलाम बनाउनुहोस्। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै भिडियोको लागि सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै भिडियोको साथमा फेरि भेटौँला। हस्त, धन्यवाद।